ल यो चाहिँ मङ्गलबारे सिमसारमा चाहिँ ट्याक्कसँगले ताईमा, ताई हो के भन्नु ताई, ताई होइन दाइ, ताईमा पोलेको सेकुवा खाइन्छ। अब यो पहिला हामी त खानु त खाइरहेको, तर उता ढुङ्गामा पोल्नु थालेको, ढुङ्गातिर धेरै अल्मलियो। अब चाहिँ यहाँ सुरु आयो है। आज ताईमा पकाएर खाऊँ धेरै पछाडि। आज दाजु हाम्रो लिम्बू दाजु नै हुँदछ, तुम्बापु दाजु। उहाँको चाहिँ एकदम बबाल मिठो बनाउँछ है, बनाउनुहुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ। उहाँको चाहिँ लगभग लगभग यता पश्चिमतिर पूर्वपट्टि पर्छ है, ए पश्चिमतिर फर्स्ट सेकेन्ड थर्डको
सेकेन्ड
सेकेन्ड नम्बर भएछ हो, सङ्गीता सेकुवा कर्नर, सङ्गीता सेकुवा कर्नर हुन्छ। तर उहाँले एकदम बबाल पोल्नुहुँदैछ। दाजु यो कति वर्ष भयो यसरी पोल्नु भएको तपाईँले?
भयो यो 10-12 वर्ष भइसक्यो यहाँ लागि चाहिँ।
10-12 वर्ष भइसक्यो है।
हजुर।
जस यो पोलेर जीविकोपार्जन चलिरहेछ नि होइन,
यसो खानुलाई चाहिँ पुगिरहेछ भनौँ न।
यसो विदेश जानै पर्ने अवस्था छैन भनेपछि राम्रै चलिरहेछ त्यतिको।
हजुर। चलिरहेछ हल्का यसो।
10-12 वर्ष अगाडिदेखि हो भने तपाईँहरूले मिठै बनाएर त यसरी टिक्नु भएको छ नि।
हजुर।
तपाईँको व्यवसायमा भनेको छ नि त, बिक्नुभन्दा टिक्नु ठुलो कुरा अरे नि त।
हजुर।
टिक्नुको लागि त अलिकति आफूले दामी बनाउनु पऱ्यो होइन, सर्भिस राम्रो गर्नु पऱ्यो। तर त्यो कुरा चाहिँ सबै दाजुकोमा लागु भएर नै उहाँ 12-13 वर्ष हुन्छ व्यापार गर्नुभएको छ। यही पसलबाट चाहिँ जीविकोपार्जन चलिरहेछ भनेपछि आफ्नो परिवारसँग खुसी साथ बस्न पाइयो नि त। ल यो हेर्दा हेर्दै हेर्दा अब खाउँ खाउँ लाग्दो भइसक्यो है साथीहरूलाई, खाउँ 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 लाग्दो भइसक्यो। अब अझै रातो हुन्छ होइन, अझै तरर हुन्छ नि, झन् दामी हुन्छ नि त्यसो भएर। ल फाइनली सेकुवा चाहिँ अब लगभग लगभग पाएको रातो हो, मजाले पाएपछि त्यसरी कलर आउँछ लाग्छ होइन, टट्टसँगले भएछ।
हजुर।
एक पिस चाखी हेरौँ हुन्छ, कति चाखौँ एक पिस बाबा त यसलाई दामी पोलायो भयो, एकदम मिठो। त अब यहाँ राखेर मजाले साध्ने हो अनि खाने हो। हेर्दै खुवाउँ लाग्दछ नि दाजु होइन, चरप्प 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 रातो कलर आयो।
हजुर।
यो पाइयामा चाहिँ दुईवटा दुलो कि एउटा छ दाजु?
दुईवटा यो चाहिँ अलिक दुलो भयो, नत्र एउटा मात्रै हुन्थ्यो। यो एउटा मात्रै जुन तेल झर्ने चाहिँ बनाएको।
ए तेल त्यहाँनिर सट्टै तल झर्छ, आगो त्यसले नै बाल्छ नि।
दाउरा परेन त्यति, तातिन्जेल चाहिँ दाउरा चाहियो।
अनि आफै फेरि यसले आफै आफ्नै बोसोले आफै पाक्छ। यो चाहिँ सही हो, सही चाहिँ। ल अब चाहिँ मजाले पाएको, अब यसलाई साँधेर चाहिँ चरम चरम बजाउने हो। आज छिमेकी दिदी भर्खर आउनुभएछ।
भर्खर आइयो भाइ, हिजो आइएन, यस्तो हुन्छ हालत।
ए लिपलाप गर्नु पऱ्यो अब। अब यहाँ हेर्दा मजाले यस्तो भयो। अब यसलाई चरम चरम साँधेर खाने हो।
ल अब साँधेको लु साँधिदेऊ त यो।
ल साँधौँ। ल ताइयो खाली भयो, दुईवटा दुलो रहेछ, दुलोबाट चाहिँ मुनि तेल झरेपछि त्यही बल्दो रहेछ। ल फाइनल्ली हाम्रो चाहिँ आइसक्यो है सेकुवा। यो पाराले दामी साँधेर पुरा फुलबुट्टा भरेर आएको छ। अब बाबाले यो खाँदा हेर्दै कति राम्रो छ, खाँदा कति मिठो होला होइन। लु चाखौँ त, कसले चाख्ने हो पहिला? यहाँ लगभग सेकुवा नखाएको 1-1.5 महिना भयो। ल यता हेर त, यता कस्तो लाग्यो?
दामी छ,
क्यामेराबाट बोली नै हराएर जान्छ र भएन, अलिक ठुलो बोल न।
दामी छ हौ, दामी छ।
दामी छ? ल बिहानी चाख ल।
हिजो जान्छु हिजो बेलामा।
ल बिहानी चाख
खाने बेला डिस्टर्ब नहुने के नगर्नु।
ल चट्ट, म पनि चाख्छु कस्तो छ दामी बेला। दामी रहेछ हौ। एउटै चोक्टाले पनि दामी मुख त चट्टै रहेछ त। ल यस्तै छ, अब हामी चाहिँ चट्टै खाएर निस्किनेवाला छौँ।